उहाँ ठेकाना बाँध्दै हुनुहुँदो रहेछ।
यो ऐतिहासिक सम्मानित कार्यक्रमका सभाध्यक्षज्यू, आदिवासी किराँत समाजका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद अहिले भइसक्नुभयो, यस पावन भूमि गोकर्णेश्वर नगरपालिकाका नगरपिता मेयर साहब, आजका विशिष्ट अतिथिज्यू, हाम्रा आदरणीय पूर्व माननीय कृष्ण कुमार राईज्यू लगायत यस सामुदायिक गोकर्णेश्वर सामुदायिक वनका अध्यक्षज्यू लगायत यहाँ उपस्थित रहनुभएका लब्ध प्रतिष्ठित व्यक्ति व्यक्तित्व, मञ्चमा आसीन मान्यगण्य अतिथिज्यू, सबैमा म एकमुष्टमा उधौली साकेला चाडको यस किराँती उत्सवको खुसियालीमा
यो उँभौली चाड। त्यसै गरेर हिउँदमा हामीले माथि लेकमा बस्न नसक्ने अवस्थामा, चिसोको मौसममा बेसीमा घाँस हरियो भइरहेको अवस्थामा फेरि बेसीमा हामीले चाहिँ प्राकृतिक पूजाको लागि कुटेर सबै यो पहिचान, यो हाम्रो सभ्यता, यो हाम्रो संस्कृतिलाई जसरी यो राज्यले हामीलाई गर्न खोजिराखेको अवस्थामा गोकर्णेश्वर नगरपालिकाको यो शहीद पार्कमा जसरी हामी किराँतीहरूलाई हाम्रो आफ्नो प्राकृतिक पूजा यहाँ गरेर हामीले आफ्नो प्राकृतिक पूजा देवी देवताहरूलाई पुज्ने अवसर दिनुभएको छ। यसमा मेन भूमिका खेल्नुहुने हाम्रा निवर्तमान माननीय कृष्ण राई याख्खाज्यू र हाम्रा निरञ्जन सिग्देलज्यू अर्को वनमा सदस्य जो हाम्रो हुनुहुन्छ र सञ्जय माननीयज्यू जो अहिले सन्तोष चालिसेज्यू मेयर हुनुहुन्थ्यो। यो बेला मैले पनि गोकर्णेश्वर 9 वडा नम्बर 9बाट खेलेको भूमिकालाई सम्झिन चाहन्छु र बारम्बार यहाँ आउने एउटा अवसर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज किराँतहरूको उँधौली पर्व कार्यक्रमका सभापति तथा संस्थापक अध्यक्ष दिपेन्द्र चामलिङज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपमेयरज्यू, पूर्व सांसदज्यू लगायत सम्पूर्ण यो यहाँ उपस्थितिलाई मेरो नमस्कार, जय नेपाल।
दुईजना
आज जुन किसिमले हामीले त्यो बेलामा पूर्व सन्तोष चालिसेज्यू हुनुहुन्थ्यो, त्यो बेला जब हाम्रो संस्थापक अध्यक्ष दिपेन्द्र चामलिङज्यूले चाहिँ आफ्नो एउटा संस्कृति, भाषा संस्कृति जोगाउनको लागि चाहिँ हामीलाई चाहिँ एउटा जग्गा उपलब्ध भए हुन्थ्यो पूजा गर्नको लागि यो भनेपछि म पनि त्यो बेलामा सल्लाहकार थिएँ र हामीले चाहिँ ल यो चाहिँ यहाँको चाहिँ विशेष योगदान हाम्रो सामुदायिक वनका अध्यक्ष सुदर्शन सिग्देलज्यूको पनि छ र एउटा पूजाको लागि एउटा संस्कृति हाम्रो उद्देश्य नगरपालिकाको भनेको नीति तथा कार्यक्रममै हामीले राखेका छौँ। यो समाजभित्र जति छन् आफ्ना धर्म, संस्कृति, परम्पराहरू, उहाँहरूको स्वतन्त्रता, उहाँहरूको आफ्नो परम्परालाई जोगाइराख्नको लागि चाहिँ स्थानीय तहले पनि हामीले त्यो जगेर्ना गरिदिनुपर्छ। र हामीले हेर्दाखेरि पहिला यो क्षेत्रमा यो जस्तो काठमाडौँ उपत्यकाभरि किराँत जातिको बसोबास थिएन, नेपालको विभिन्न क्षेत्रमा छ, तैपनि गोकर्णेश्वर नगरपालिकाले आफ्नो देशभित्रको आफ्नो भाषा, संस्कृति, कला जोगाउनको लागि चाहिँ नगरपालिकाले सामुदायिक वन यो एल्फिन्डोलमा एउटा जग्गा उपलब्ध गरेको छ पूजामा। र हामी पहिला पहिला पनि यहाँ आउँथ्यौँ, तर न्यून हुन्थ्यो मान्छे यो संस्कृति। अब अहिले आएर झन् आफ्नो एउटा पहिचान बनाउनको लागि किराँत समुदायले जुन आज आफ्नो उँभौली पर्व यत्रो भव्यताका साथ, मलाई लाग्छ म त्यो बाटो मेन रोडबाट यहाँ आउनै 20 मिनट लाग्यो, म अचम्म परेँ। पहिला हामी फुरुफुरु आएर यहाँ कार्यक्रम गरेर जान्थ्यौँ, योभन्दा अगाडि त्यत्तिकै भव्यता थियो। आज त मैले देख्दाखेरि यति धेरै भव्यताका साथ उहाँहरू यहाँ आउनु भएको छ, आफ्नो भाषा, आफ्नो वेशभूषासहित यहाँ आफ्नो एउटा पर्व मनाउनको लागि, आफ्नो पहिचान जोगाउनको लागि आउनु भएको छ। त्यसको लागि सम्पूर्ण म किराँत समुदाय यो उँभौली पर्वमा उपस्थित सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। र यस्ता पर्वहरू, आफ्ना संस्कृतिहरू जोगाउनको लागि अरू समुदायहरूले पनि हामीसँग सम्पर्क राख्नु भएको छ र स्थानीय तहले सबैलाई समान रूपमा हामीले चाहिँ यो कार्यक्रम आफ्नो संस्कृतिहरू जोगाउनको लागि, आफ्नो वेशभूषा, बाजा सम्पूर्ण जोगाउनको लागि यही हो हाम्रो एउटा पहिचान भनेको। अघि भन्नुभयो, अरू कुराहरू सबै जान्छ, तर तपाईँ को भनेर सोध्यो भने आफ्नो एउटा पहिचान देखाउने जुन रहन्छ सबैको त्यही हो। त्यस कारण यो क्षेत्रमा जस्तो अहिले संस्थापक अध्यक्ष दिपेन्द्र चाम्लिङजी हुनुहुन्थ्यो, उहाँले पनि फेरि मलाई अहिले पनि यहाँनिर के योभन्दा अगाडि वाल लाउनलाई अलिक जग्गा मिलेन भने उहाँलाई 3 लाखको योजना सक्यो। अहिले पालि पनि त्यो वाल लाउनु पर्छ के भनेर 10 लाख राखिदिएको छौँ अहिले पालि पनि। र यसरी नै धर्म, संस्कृति, परम्पराहरूलाई चाहिँ हामीले समुदायलाई बराबर कुनैको पनि हामीले भेद विभेद नगरिकन यसलाई चाहिँ एउटा पहिचानको रूपमा, एउटा गर्वको रूपमा यो हामी पनि एउटा खुसी भएको छौँ। हाम्रो क्षेत्र एउटा स्थानीयलाई एउटा यस्तो भव्यता साथ वर्षमा एकचोटि यस्तो कार्यक्रम हुनु भनेको हामीले पनि नगरपालिकाले एउटा गर्व ठानेका छौँ, गर्वान्वित भएका छौँ हामी पनि। त्यसको लागि चाहिँ म तपाईँहरूलाई अझ पनि हामीले आफ्नो वेशभूषा, यो संस्कृति, बाजा गाजा यो जोगाइराख्नको लागि चाहिँ अरू पर्दाखेरि पनि अरू समुदायसँग पनि हामीले सम्पर्क गरेर यसरी चाहिँ हामीले कार्यक्रम गर्दै आएका छौँ। आज जुन यो पर्वको सम्पूर्ण किराँत समुदाय, उँभौली पर्वको यो किराँत समुदायको मात्रै यो पर्व होइन, यो राष्ट्रिय पर्व हो, यो हाम्रो पनि पर्व हो यो। त्यसकारण राष्ट्रिय पर्वको रूपमा हामीले मान्दै आएका छौँ। यसलाई चाहिँ हामीले अब तपाईँहरूको यो जुन पर्वको
व्यक्तिगत मेरो विचार तपाईँहरूमाझ प्रस्तुत गरेँ। तपाईँहरूले यो किराँतको मात्रै होइन, हाम्रो आम देश नेपालको एउटा संस्कार संस्कृति हो। यसलाई सम्पूर्णले सम्मान, आदर र यो संस्कार संस्कृतिलाई बचाउनका निम्ति चाहिँ तपाईँहरू सबैको महत्त्वपूर्ण। हामी किराँत राई, किराँत मूलवासी तपाईँहरू यसरी नै उपस्थित भएर आफ्नो पहिचान।